ल नमस्कार सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जीकेको क्लासमा। र हामी विश्वको इतिहास भन्ने युनिट पढ्दै थियौँ, जहाँ हामीले आजको दिनसम्म म्याग्ना कार्टा, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, फ्रान्सेली राज्य क्रान्ति, रुसी क्रान्ति यी टपिकहरूका विषयमा अध्ययन गरिसकेका छौँ। र विश्वको इतिहासको हाम्रो आज अन्तिम टपिक रहेको छ भारतीय स्वतन्त्रता सङ्ग्राम, यानि कि इन्डियन वार अफ इन्डिपेन्डेन्स। अब के हो त यो खासमा इन्डियन वार अफ इन्डिपेन्डेन्स, भारतीय स्वतन्त्रता सङ्ग्राम भनेको के हो र योसँग सम्बन्धित विभिन्न घटनाहरूको विषयमा चाहिँ आज हामी जानकारी लिन्छौँ, जुन तपाईँहरूलाई लोकसेवामा समय समयमा चाहिँ सोध्ने गरेको छ। यहाँबाट क्वेसन्सहरू तपाईँहरूलाई आइराखेको हुन्छ। अब किनकि हाम्रो भारत भनेको छिमेकी राष्ट्र हो र हाम्रो नेपाल एकदमै डिपेन्डेन्ट छ इन्डियामा, त इन्डियाको पनि थोरै हिस्ट्री जान्न जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो सिलेबसमा चाहिँ राखिएको छ। तपाईँ अब पछि सरकारी स्तरमा पुग्नु भइसकेपछि चाहिँ भारतसँग कतै न कतैबाट चाहिँ सम्बन्ध भइहाल्छ, हैन? त्यही भएर यो बुझ्नुपर्छ भनेर राखियो सिलेबसमा। त सुरु गरौँ भारतीय स्वतन्त्रता सङ्ग्राम के हो खासमा। इन्डियन वार अफ इन्डिपेन्डेन्स भन्नुहुन्छ भने ब्रिटिसको एउटा कम्पनी थियो, ब्रिटिस शासन यानि कि ब्रिटेन अन्तर्गतको एउटा कम्पनी थियो जसलाई भनिन्थ्यो इस्ट इन्डिया कम्पनी। त यो इस्ट इन्डिया कम्पनीले चाहिँ भारतमाथि, जुन हाम्रो इन्डिया जुन भन्छौँ, त इन्डियामाथि चाहिँ उपनिवेश लादेको थियो, इन्डियालाई कोलोनी बनाएको थियो। हो, तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीको उपनिवेश विरुद्ध भारतीय जनताहरूले चाहिँ सङ्गठित रूपमा र चरणबद्ध रूपमा गरेको एउटा आन्दोलनलाई हामी भन्छौँ भारतीय स्वतन्त्रता सङ्ग्राम। कहिले सुरु भयो र यो कहिले अन्त्य भयो भन्नुहुन्छ भने यो सुरु भएको 1757 जुन 23बाट, मिति याद गर्नु, 1757 जुन महिनाको 23 तारिकमा चाहिँ यो प्लेसीको युद्ध भएको थियो। बङ्गालमा प्लेसीको युद्ध भएको थियो। प्लेसीको युद्धबाट चाहिँ सुरु भएको थियो र यो अन्त्य भयो 1947 अगस्त महिनाको 14 तारिक। अगस्त महिनाको 14 तारिकमा चाहिँ पाकिस्तान स्वतन्त्र भएको थियो र अगस्त 15मा भारत स्वतन्त्र भएको थियो। त करिब करिब 190 वर्षसम्म यो सङ्ग्राम चलेको थियो। बेलायतीहरू, बेलायतको इस्ट इन्डिया कम्पनी र भारतीय जनताहरूबीच, भारतीय शासकहरूबीच यो युद्धलाई हामी भन्छौँ भारतीय स्वतन्त्रता सङ्ग्राम। त करिब करिब यो 190 वर्षसम्म चलेको छ, हेर्नुहोस् है त, यानि कि 1757बाट सुरु भएको हो यो। अब यहाँ तपाईँले यदि एकुरेट टाइमको कुरा गर्नुहुन्छ भने यो 1757देखि 1857, यानि कि यो जुन 100 वर्षको अवधि छ, यो 100 वर्षको अवधिमा चाहिँ ब्रिटिसले भारतमा आक्रमण गरेर पुरै भारतलाई कब्जा गरेको थियो। किनकि भारतमा पनि धेरै राज्यहरू थिए, जस्तो नेपालमा हाम्रो 22 राज्य, 24 राज्य जस्तो भारतमा पनि विभिन्न राज्यहरू थिए। यस्ता धेरै राज्यहरूलाई चाहिँ जित्नको लागि 100 वर्ष लाग्यो। त ब्रिटिसहरूले यो 100 वर्षमा के गरे भने पुरै भारतमाथि कब्जा गरे र 1857 पछाडि चाहिँ एकदमै तीव्र रूपमा आन्दोलनको सुरुवात भएको थियो। खासमा भन्ने हो भने सन् 1885मा चाहिँ भारतीय राष्ट्र कङ्ग्रेसको स्थापना भएको थियो। भारतीय राष्ट्र कङ्ग्रेस, बमेश सुन्दर ब्यानर्जी यसका प्रथम अध्यक्ष थिए। त भारतीय राष्ट्र कङ्ग्रेसको स्थापना भइसकेपछि चाहिँ सङ्गठित रूपमा भारतीय जनताहरू मिलेर चाहिँ आन्दोलन गरेका थिए। त्यसपछि तीव्र रूपमा आन्दोलन चाहिँ अघि बढेको थियो। त्यही भएर यो 1885 पछिको टाइमलाई चाहिँ छुट्याइन्छ उदारवादी युग, उग्रवादी युग र गान्धीवादी युग भनेर तिनवटा चरणमा छुट्याइएको छ। 1885 यानि कि भारतीय राष्ट्र कङ्ग्रेस बनिसकेपछिको टाइमलाई चाहिँ, जस्तो यहाँ तपाईँले हेर्नुहोस् तिनवटा टाइम छ, तपाईँलाई यो जोडा मिलाउमा सोधिराखेका हुन्छ। 1885देखि 1905सम्मको टाइमलाई हामी भन्छौँ उदारवादी युग, एज अफ मोडरेट्स अथवा एज अफ लिबरिजम भनेर भन्छन्। यो उदारवादी युग भनेको चाहिँ कस्तो भने ब्रिटिसहरूले चाहिँ भारतीय जनताहरूलाई राम्रो व्यवहार गर्थे, उनीहरूले भनेका कुराहरू सुन्थे र त्यस्ता खालके भारतीय नेतृत्वकर्ताहरू थिए जसको विचारधारा चाहिँ के थियो भने अब ब्रिटिसहरूसँग चाहिँ हामी मिलेर अघि बढ्नुपर्छ भन्ने खालके विचारहरू भएका मान्छेहरू थिए क्या त्यो टाइममा।
यस्ता नेतृत्वकर्ताहरू थिए। इक्जाम्पलको लागि गोपाल कृष्ण गोखले, दादाभाइ नेरोजी, यानि कि भारतीय नेतृत्वकर्ताहरू अलि उदार थिए, त्यही भएर यसलाई उदारवादी युग भनेर भनिन्छ 1885 देखि 1905 सम्मको टाइमलाई। त्यसपछि के भयो भने अलि उग्रवादी विचार भएका मान्छेहरूको उदय भयो। उग्रवादी भनेको होइन यो ब्रिटिसहरूसँग चाहिँ राम्ररी हुँदैन, यिनीहरूलाई गोली ठोकेर लात हानेरै निकाल्नुपर्छ, हामीले चाहिँ युद्ध नै गर्नुपर्छ, सशस्त्र युद्ध गर्नुपर्छ भन्ने खालका जुन उग्रवादी सोच भएका मान्छेहरू हुन्छन् तिनीहरूको उदय भयो। लाला लाजपत राई, बाल गङ्गाधर तिलक, विपिन चन्द्र पाल, यस्ता मान्छेहरूको उदय भयो। त्यो टाइमलाई चाहिँ उग्रवादी युग, एज अफ एक्सट्रिमिजम भनिन्छ, 1906 देखि 1918 सम्मको टाइमलाई। र 1919 देखि 1947 सम्मको टाइमलाई चाहिँ गान्धीवादी युग भनेर भनिन्छ, एज अफ गान्धीजम, किनकि गान्धीको यो बेला उदय भइसकेको थियो। गान्धी दक्षिण अफ्रिकाबाट भारत फर्केर आइसकेका थिए र शान्तिपूर्वक उनले आन्दोलन चलाएका थिए, अहिंसात्मक आन्दोलन उनले चलाएका थिए। यसरी भारतीय स्वतन्त्र सङ्ग्रामलाई तीनवटा खण्डमा चाहिँ विभाजन गरिन्छ। यो याद गरिराख्नु होला, डेट याद गर्नु होला। 1825 देखि 1905 उदारवादी, 1906 देखि 1918 उग्रवादी, 1919 देखि 1947 गान्धीवादी, तीनवटा टाइम छ। ठिक छ। अब थोरै कुरा गरौँ अलि अगाडिबाट। अब हाम्रो जुन भारत छ, भारत कसले पत्ता लगाएका हुन्? भारत पत्ता लगाएका हुन् पोर्चुगलका नागरिक भास्को डी गामाले। भास्को डी गामाले सन् 1498मा पोर्चुगलबाट यिनी आएका थिए, पोर्चुगलका नागरिक हुन् यिनी, यिनले भारत पत्ता लगाए भास्को डी गामाले। र त्यसपछि बिस्तारै बिस्तारै युरोपियनहरूको प्रवेश हुन थाल्यो भारतमा, व्यापार बिजनेसलाई अघि बढाउनको लागि भनेर। सन् 1612मा हेक्टर नामको पानी जहाजमा चढेर सर थोमस रोई आएका थिए भारत। हेक्टर नामको पानी जहाज है, पानी जहाजको नाम याद गर्नु, हेक्टर नामको पानी जहाजमा चढेर सर थोमस रोई बेलायतको प्रतिनिधि भएर आएका थिए। उनीहरूले गुजरातमा चाहिँ, गुजरातको यो सुरत भन्ने ठाउँमा चाहिँ आफ्नो पानी जहाज रोकेका थिए, त्यहाँ ओर्लिएका थिए। र त्यति बेला बेलायतका राजा थिए, ब्रिटेनका राजा थिए जेम्स प्रथम, जेम्स फर्स्ट। त जेम्स फर्स्टको प्रतिनिधिको रूपमा चाहिँ सर थोमस रोय आएका थिए भारत बेलायतबाट। र उनले के गरे भने त्यति बेला भारतमा त राजाहरू थिए, त भारतीय राजाहरूसँग चाहिँ व्यापारिक अधिकारको माग गरे, हामीले चाहिँ यहाँ व्यापार गर्न पाउनु पर्यो भनेर व्यापारिक अधिकारको माग गरे। र त्यति बेलाका भारतीय राजाहरूले पनि गरोस् न त, व्यापार गरोस्, हाम्रो देशको पनि उन्नति प्रगति नै हुन्छ, हामीले पनि पैसा कमाउँछौँ नै भनेर चाहिँ राजाहरूले अधिकार दिएका थिए, भारतीय राजाहरूले त्यति बेला सर थोमस रोयलाई। त खासमा बेलायतीहरू चाहिँ व्यापार गर्नको लागि भनेरै आएका थिए, यिनीहरू भारतलाई कब्जा गर्छु भनेर आएका थिएनन्। तर व्यापार गर्दा गर्दै गर्दा गर्दै के भयो भने भारतको जुन सम्पत्ति छ, भारतको जुन सम्पदा छ, त्यो देखेर लोभ पलायो। त भारतलाई चाहिँ सकेसम्म अब कसरी धेरैभन्दा धेरै भारतबाट हामीले कमाउन सक्छौँ भनेर सोच्दा सोच्दै अब भारतलाई एउटा कोलोनी हामीले बनाउनु पर्छ भन्ने अवधारणा, एउटा कन्सेप्ट चाहिँ बेलायतीहरूको दिमागमा पलायो। त्यसपछि चाहिँ बेलायतीहरूले सुरु गरेका हुन् कब्जा गर्नको लागि। अब के भयो त घटनाक्रमबाट अघि बढौँ। सबैभन्दा सुरुमा सन् 1757 जुन 23 तारिक बङ्गालमा प्लेसीको युद्ध भयो। यसलाई भन्छ प्लेसीको युद्ध। बङ्गालको एउटा ठाउँ हो प्लेसी भन्ने, त्यो प्लेसीको युद्ध भयो। यो प्लेसीको युद्धमा बङ्गालका राजा सिराजुद्दौलालाई ब्रिटिसहरूले हराए। ब्रिटेनका तर्फबाट लर्ड क्लिफ, बेलायतका तर्फबाट लर्ड क्लिफ र यतातिर बङ्गालका नवाब थिए, बङ्गालका राजा थिए सिराजुद्दौला। त यिनीहरू बिच चाहिँ लडाइँ भयो। बेलायतीहरूले आक्रमण गरे, लर्ड क्लिफले आक्रमण गरे र बेलायतले यो आक्रमण गरेको कुरो फ्रान्सले पनि सुनेको थियो। त फ्रान्स पनि बङ्गालका राजालाई सघाउनको लागि भनेर आएको थियो। फ्रान्स र बेलायतको कुरबेलालाई तपाईँलाई मैले अगाडिदेखि नै भनिराखेको हो। त्यही भएर फ्रान्स सघाउन आएको थियो र यो युद्धमा बेलायतीहरू हारिसकेका थिए। तर यहाँ एउटा मान्छेको उदय हुन्छ, त्यो मान्छेको नाम थियो मिर जाफर। मिर जाफर भनेको चाहिँ यो जुन सिराजुद्दौला छन् उनको प्रतिद्वन्द्वी थियो।
यो मिर जाफरलाई चाहिँ बङ्गालको राजगद्दी चाहिएको थियो र मिर जाफरले बङ्गालको कमजोरीहरू पनि राम्रोसँग बुझेको थियो। त्यही भएर बेलायतीहरूले के गरे भने मिर जाफरलाई प्रलोभन देखाए, हामीलाई यो युद्धमा सहयोग गर, हामी बङ्गाललाई जितिसकेपछि तँलाई यहाँको राजा बनाइदिन्छौँ भनेर मिर जाफरलाई चाहिँ उनीहरूले लोभ प्रलोभन देखाए। यसलाई भनिन्छ डिभाइड एन्ड रुल। भारतीयहरूलाई गुलाम बनाउनको लागि बेलायतीहरूले कुन नीति अपनाएको थिए भनेर सोध्यो भने डिभाइड एन्ड रुल भन्ने नीति अपनाएका थिए। याद गर्नु, फुटाउ अनि शासन गर भन्ने जुन नीति छ यो नीति बेलायतीहरूले अपनाएका थिए भारतीयहरूलाई गुलाम बनाउनको लागि। यहाँ मिर जाफर भनेको बङ्गालकै मान्छे थिए र उनीहरूलाई मिर जाफरलाई प्रलोभन देखाएर बेलायतीहरूले छुट्टाए। अनि त्यसपछि मिर जाफरको सहयोगमा बेलायतीहरूले यो युद्ध जिते, यानि कि बङ्गालमाथि उनीहरूले कब्जा गरे र मिर जाफरलाई राजा दिन्छु भनेका थिए, के का दिन्छन् र राजा पनि बनाएनन्। दुवै हातमा लड्डु भयो बेलायतहरूको, डिभाइड एन्ड रुल। त्यसरी सुरुमा बङ्गालमाथि उनीहरूले कब्जा गरेका थिए। त्यसपछि पानीपतको युद्ध भयो, पानीपत पनि उनीहरूले कब्जा गरे। त्यसपछि बक्सरको युद्ध भयो, बक्सरको युद्ध हाम्रो अहिलेको बिहारमा पर्छ। त्यति बेला बेलायतका लर्ड मुनरोले आक्रमण गरेका थिए। यो पश्चिम बङ्गाल जुन वेस्ट बङ्गाल स्टेट छ त्यो वेस्ट बङ्गालतिर चाहिँ आक्रमण गरेका थिए पश्चिम बङ्गालमा, जुन अहिलेको बिहारमा पर्छ। यसलाई भनिन्छ बक्सरको युद्ध। र यो युद्धमा पनि बेलायतीहरूले जिते र पश्चिम बङ्गाललाई पनि कब्जा गरे। त्यसपछि उडिसा भन्ने प्रान्त पनि बेलायतीहरूले कब्जा गरे र इन्डियाको राजधानी त्यति बेला उनीहरूले कलकत्ता बनाएका थिए। कलकत्तामा बसेर चाहिँ पुरै देशमाथि कन्ट्रोल गर्ने भन्ने सोच थियो बेलायतीहरूको। त्यही भएर सन् 1772मा कलकत्तालाई राजधानी बनाएका थिए। पछि कलकत्ताबाट चाहिँ दिल्ली, यो 1911मा सारिएको राजधानी, 1911 एडीमा कलकत्ताबाट चाहिँ दिल्ली, नयाँ दिल्लीलाई राजधानी बनाएका थिए उनीहरूले। पछि फेरि पुणेमा पनि युद्ध भयो, पुणेमा माथि आक्रमण गरे। पुणेका राजा थिए बाजीराव, फिल्म हेर्नुभयो होला बाजीराव मस्तानी। चीते की चाल, बाज की नजर और बाजीराव की तलवार पर कभी संदेह नहीं करते, कभी भी मौत दे सकती है। त 1802मा पुणे भन्ने ठाउँमा, पुना अथवा पुणेमा के भयो, युद्ध भयो। र यो जुन पुणे थियो, पुणेमा पनि एउटा आन्तरिक गुटबन्दी थियो के, बाजीरावका एक पक्षधर थिए, अर्को विरोधी मान्छेहरू थिए। त्यही भएर यही बेलामा चाहिँ बेलायतीहरूले आक्रमण गरेर पुणेमाथि पनि कब्जा गरे। एउटा सन्धि छ जसलाई भनिन्छ बेसिनको सन्धि, ट्रिटी अफ बेसिन भन्छन्। यो बेसिनको सन्धि भए पश्चात चाहिँ पुरै पुणेमाथि बेलायतीहरूको कब्जा भयो। यसरी बङ्गाल, पानीपत, पश्चिम बङ्गाल, उडिसा, कलकत्ता, पुणे हुँदै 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 पुरै इन्डियाभरि यिनीहरूले 100 वर्षको अवधिमा कब्जा गरे। 1757 जुन 23बाट सुरु भएको यो युद्धको अभियान 1857सम्ममा खतम भएको थियो। खतम मतलब उनीहरूले कब्जा गरिसकेका थिए बेलायतीहरू। अब 1857मा एउटा यादगार घटना घट्छ जुन लोकसेवाले पनि सोधेको छ। 1857 मे महिनाको 10 तारिकदेखि जुलाई महिनाको 8 तारिकसम्म एउटा यहाँ सङ्ग्राम चलेको थियो जसलाई भारतीय स्वतन्त्रताको पहिलो आन्दोलन भनेर पनि चिनिन्छ। यहाँ के भएको थियो भने त्यति बेला ब्रिटिसहरूसँग धेरै आफ्नो सेना त थिएन र इन्डियाकै मान्छेहरूलाई चाहिँ आफ्नो सेनामा भर्ती गरिराखेको थियो ब्रिटिसले। अब इन्डियामा त हिन्दू मुसलमानहरू सबै थिए र हिन्दू मुसलमान त्यति बेला दाजुभाइ थिए, यिनीहरूमा त्यस्तो युद्ध वैमनस्यता केही पनि थिएन के, एकदमै मिल्थे। र ब्रिटिसहरूले त्यति बेला एउटा नयाँ बन्दुक लिएर आएका थिए जसलाई भनिन्थ्यो इनफिल्ड राइफल। नयाँ बन्दुक थियो इनफिल्ड राइफल। त्यो इनफिल्ड राइफलको चाहिँ नाल जुन हुन्छ, त्यो बन्दुकमा नाल भन्दैनन्, त्यो नाललाई चाहिँ यसरी टोकेर निकाल्नु पर्थ्यो क्या, मुखले टोकेर। र जुन टोक्ने ठाउँ थियो त्यो चाहिँ गाईको मासु र सुँगुरको बोसोबाट चाहिँ बनेको थियो भन्ने हल्ला फैलियो। हेर्नु है, किनकि गाईको मासु र सुँगुरको बोसो त्यति बेला धेरै सस्तोमा पाइन्थ्यो। त्यही भएर चाहिँ गाईको मासु र सुँगुरको बोसोबाट चाहिँ त्यो बन्दुक इनफिल्ड राइफलको नाल बनाइएको भन्ने कुरा हल्ला फैलिएको थियो। र त्यति बेला एकजना व्यक्ति थिए, भारतीय व्यक्ति जो ब्रिटिसको सेनामा भर्ती भएका थिए, जसको नाम थियो मङ्गल पाण्डे। उनी हिन्दू थिए, कट्टर हिन्दू थिए।
अब मङ्गल पाण्डेले यो कुरा सुनिसकेपछि त अब उनले विद्रोह नै गरे क्या, के हो यो, गाई त हाम्रो लागि एकदम पूज्य हुन्छ, हामी बन्दुक सन्दुक चलाउँदैनौँ, अर्को बन्दुक चाहियो भनेर उनले चाहिँ आवाज उठाएका थिए। त उनको आवाजलाई थिच्नको लागि भनेर त्यति बेला बेलायतका जो उच्च पदस्थ स्थानमा भएका, हाई लेभलमा भएका जो अफिसरहरू छन् उनीहरूले विभिन्न उपायहरू अपनाए। त्यो जुन नाल छ त्यो कोचिदिए मङ्गल पाण्डेको मुखैमा। त मङ्गल पाण्डेले पनि त्यति बेला मेजर ह्युसनको हत्या गरिदिएका थिए, मेजरको नै हत्या गरिदिएका थिए। मेजर ह्युसन कसको हत्या गरेका थिए भनेर सोध्यो भने मङ्गल पाण्डेले मेजर ह्युसनको हत्या गरेका थिए। अरू अरू विभिन्न ब्रिटिसका सिपाहीहरूको पनि हत्या गरिदिएका थिए। त यसरी मङ्गल पाण्डेको नेतृत्वकर्तामा चाहिँ यो एउटा सेनाहरूकै विद्रोह भएको थियो, जसलाई हामी सैन्य विद्रोह अथवा सैनिक विद्रोह भनेर भन्छौँ। मेरठ भन्ने ठाउँबाट सुरु भएको यो युद्ध दिल्ली, आगरा, कानपुर हुँदै लखनऊसम्म पुगेको थियो। यानि कि यो युद्ध, यो जुन सैनिक विद्रोह छ यो पुरै भारतभरि चर्किएको थियो क्या, पुरै भारतभरि। र यही 1857 मा भारत स्वतन्त्र भइसकेको थियो, हेर्नुहोस्, भइ नै सकेको थियो 1857 मा। तर यो सैनिक विद्रोह असफल भयो। कसको कारणले? नेपालको कारणले गर्दाखेरि यो सैनिक विद्रोह असफल भयो। नेपालको कारणले गर्दाखेरि भारतीयहरू गुलामका गुलामै भए, ब्रिटिसहरूले यो युद्ध जिते अथवा भनौँ यो सैनिक विद्रोहलाई दबाउन सफल भए। त्यही भएर यसलाई असफल सैनिक विद्रोह भनेर पनि भनिन्छ। 1857 को पहिलो असफल सैनिक विद्रोह। त्यति बेला ब्रिटिसहरूले के मागे भने सहयोग मागे। नेपालमा प्रधानमन्त्री थिए जङ्गबहादुर राणा, त जङ्गबहादुर राणासँग चाहिँ सहयोग मागे र जङ्गबहादुर राणाले पनि 9000 गोर्खाली सेनालाई पठाइदिए ब्रिटिसहरूको सहयोग गर्न, भारतीयहरूको होइन ब्रिटिसहरूको सहयोग गर्नलाई पठाइदिएका थिए। र अब गोर्खाली, एक गोर्खाली बराबर त अब सोच्नु न कति हुन्छन् होइन। त गोर्खालीहरूले तह लगाए त्यति बेलाका भारतीय जनताहरूलाई। सो गोर्खालीको मद्दतले ब्रिटिसहरूले चाहिँ यो सैनिक विद्रोहलाई दबाउन सफल भएका थिए। त्यही भएर जङ्गेबाट अथवा भनौँ गोर्खालीबाट चाहिँ बेलायतीहरू खुस भएका थिए, खुस, दिल खुस हो गया। सो उनीहरूले के गरे भने 1860 नोभेम्बर 1 तारिकमा, 1860 नोभेम्बर 1 तारिकमा हाम्रो नेपालको चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता गरिदिएका थिए। त्यही भएर बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई नयाँ मुलुक भनेर भनिन्छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई के भनिन्छ भनेर सोध्ला तपाईँलाई नयाँ देश, नयाँ राज्य, नयाँ मुलुक यसरी दिन्छ अप्सनमा, त नयाँ मुलुक भनेर भनिन्छ, याद गरिराख्नु। अब यहाँ यो सैनिकहरूको विद्रोह भएको थियो त्यति बेला, यानि कि बन्दुकहरू चाहिँ भारतीय जनताहरूले उठाएका थिए, त्यति बेला भारतीय सैनिकहरूले उठाएका थिए। त यो कुरा, यो भारतीय सैनिकहरूले बन्दुक उठाइसकेपछि भारतीय जनताहरूले पनि बन्दुक उठाउन थालेका थिए। र त्यति बेला त्यसपछि लर्ड लिटन, एकजना लर्ड, यो बेलायतीको एउटा पद लर्ड भन्ने पद हुन्छ आर्मीको, त्यो लर्ड पदमा चाहिँ लिटन भन्ने मान्छेको आगमन भएको थियो। लिटन, लर्ड लिटनको आगमन भयो र लर्ड लिटनले दुईटा इम्पोर्टेन्ट काम गरे बेलायतीहरूको लागि। उनले लिएर आए एउटा आर्म्स एक्ट, अर्को ल्याए एउटा भर्नाकुलर प्रेस एक्ट। दुईटा एक्ट, दुईटा ऐन लिएर आए, एउटा आर्म्स एक्ट, अर्को भर्नाकुलर प्रेस एक्ट। आर्म्स एक्टले के भन्थ्यो भने कुनै पनि भारतीय जनताले अथवा कुनै पनि भारतीयहरूले हतियार बनाउन पनि पाइँदैन, हतियार राख्न पनि पाइँदैन, हतियार बेच्न पनि पाइँदैन। यदि त्यस्तो गरेको थाहा पाइयो भने 3 वर्षसम्म जेल सजाय हुन्छ भन्ने ऐन लिएर आइयो, जसलाई भनिन्थ्यो आर्म्स एक्ट। अब भारतीय जनताहरू त बन्दुक त, भारतीय जनताहरूको हातमा बन्दुक त देख्नै भएन, जेल हालिहाल्ने। र अर्को एउटा इम्पोर्टेन्ट एक्ट थियो भर्नाकुलर प्रेस एक्ट। यो एक्टले चाहिँ के गर्यो भने कुनै पनि बेलायतीहरू विरुद्ध पत्र पत्रिकामा कसैले पनि लेख्नै नपाउने। ल हेर्नुहोस्, अब भारत त ठुलो छ, त भारतको पूर्वमा के भइराखेको छ पश्चिमका मान्छेले नथाहा पाउने भए, उत्तरमा के भइराखेको छ दक्षिणका मान्छेले नथाहा पाउने भए क्या। जुन यो एउटा आन्दोलन चर्किराखेको थियो त्यो चाहिँ अब एक ठाउँबाट आन्दोलन चर्क्यो भने पनि अर्को ठाउँको मान्छेले थाहा नपाउने भए। पत्र पत्रिकामा ब्रिटिस विरुद्ध कुनै कुरै उल्लेख छैन भने कसरी थाहा पाउँछन् मान्छेहरूले? त्यो एउटा इम्पोर्टेन्ट त्यति बेलाको एक्ट लिएर आएका थिए लर्ड लिटनले। दुईटा कसले लिएर आएछन् याद गर्नु है त, लर्ड लिटनले लिएर आए। आर्म्स एक्ट 1878, दुईटै एक्ट 1878 मा ल्याएका थिए, आर्म्स एक्ट र भर्नाकुलर प्रेस एक्ट। त्यसपछि हाम्रो के बन्यो?
भारतीय राष्ट्र कङ्ग्रेसको स्थापना भयो सन् 1885 डिसेम्बर 31 तारिक। सन् 1885 डिसेम्बर 31 तारिकमा भारतीय राष्ट्र कङ्ग्रेसको स्थापना भयो, जसको अध्यक्ष थिए, पहिलो अध्यक्ष थिए बमेश सुन्दर बेनर्जी। बमेश सुन्दर बेनर्जी यसको प्रथम अध्यक्ष। र फाउन्डर अफ भारतीय राष्ट्रिय कङ्ग्रेस कसलाई भनिन्छ? एलन अक्टाभियन ह्युमलाई भनिन्छ। एलन अक्टाभियन ह्युम फाउन्डर अथवा father of Indian National Congress भनेर सोध्यो भने एलन अक्टाभियन ह्युम। यो भारतीय राष्ट्र कङ्ग्रेस खासमा किन बनेको थियो भने भारतीय जनताहरूलाई स्वतन्त्रता दिन भन्नको लागि चाहिँ होइन। खासमा जो भारतीय जनताहरूको कुरा छ त्यो कुरालाई जनता समक्ष के अरे बेलायती शासक समक्ष पुर्याउनको लागि एउटा मध्यस्थकर्ता, एउटा मिडल म्यानको रूपमा चाहिँ काम गर्ने भनेर भारतीय राष्ट्र कङ्ग्रेसको चाहिँ स्थापना भएको थियो। तर पछि यसले नै स्वतन्त्रताको आन्दोलन चर्काएको थियो। अब भारतीय राष्ट्र कङ्ग्रेसको सुरुवात भइसकेपछि जो उदारवादी सोचका मान्छेहरू हुन्छन्, उदारवादी जो विचारकहरू थिए, तिनीहरूको पनि उदय भएको थियो। हाम्रो गोपाल कृष्ण गोखले, दादाभाइ नेहरूजी र उनीहरूले चाहिँ ब्रिटिससँग मिल्नुपर्छ भन्ने खालके सोच व्यक्त गर्थे, त्यस्तो खालके सोच थियो। र अब आन्दोलन पनि चर्किराखेकै थियो। त्यही भएर यहाँ बेलायतीहरूले एउटा नयाँ टेक्निक लगाउँछन्। उनीहरूले के गरिदिन्छन् भने बङ्गालको विभाजन गरिदिन्छन्। बङ्गाललाई चाहिँ त्यति बेला बङ्गलादेश भन्ने देश थिएन, बङ्गाललाई चाहिँ उनीहरूले डिभाइड गरिदिन्छन्। हिन्दू क्षेत्र छुट्टै र मुस्लिम क्षेत्र छुट्टै, हिन्दूहरू बस्नको लागि छुट्टै ठाउँ र मुस्लिमहरू बस्नको लागि भनेर उनीहरूले छुट्टै ठाउँ बनाइदिन्छन् क्या त्यो टाइममा, आन्दोलन चाहिँ नचर्कियोस् भनेर। त यहाँ हामीले के देख्न सक्छौँ भने बेलायतीहरूको डिभाइड एन्ड रुल पोलिसी देख्न सक्छौँ। यहाँ हिन्दू र मुसलमान बिचमा फुट ल्याउने काम पहिलोपल्ट कसले गरे? बेलायतीहरूले गरे हो। यहाँबाट चाहिँ हिन्दू र मुसलमान बिचमा फुट आयो के, दरार पैदा भयो। भारतीय राष्ट्र कङ्ग्रेस त बनेकै थियो, त मुसलमानहरूले पनि के गरे भने एउटा सङ्गठन बनाए जसको नाम थियो मुस्लिम लिग। 1906मा यो मुस्लिम लिगको चाहिँ गठन भएको थियो, मुस्लिम लिग बन्यो। अब जुन यो भारतीय राष्ट्र कङ्ग्रेस छ, यो भारतीय राष्ट्र कङ्ग्रेस अब विभाजन हुन्छ। किन विभाजन हुन्छ भने जब बङ्गालको विभाजन भयो, बङ्गालको विभाजन भइसकेपछि जनताहरू झन् आक्रोशित भए, एकदमै आक्रोशित भए। र त्यति बेला जो उग्रवादी सोच भएका मान्छेहरू छन् नि, उनीहरूको उदय भयो क्या। यो बङ्गालको विभाजन गरिसकेपछि मान्छेहरूलाई एकदमै रिस उठ्यो, भारतीय जनताहरूलाई। अब यिनीहरूलाई चाहिँ युद्ध गरेरै हराउनुपर्छ भन्ने खालके मान्छेहरूको पनि उदय भयो। हेर्नु है, त्यही भएर भारतीय राष्ट्र कङ्ग्रेसको विभाजन भयो। किनकि भारतीय राष्ट्र कङ्ग्रेसमा दुईटा पक्षका मान्छे थिए। एउटा पक्ष थिए नरम दल, जसलाई उदारवादी सोच भएका मान्छे भन्न सकियो। अर्को थिए गरम दल, जसलाई उग्रवादी सोच भएका मान्छे भन्न सकिन्थ्यो। त यो दुईटा दल, गरम दल र नरम दल, यो दुईवटा दलको दुईटा फरक फरक विचार थियो। गरम दलको विचार थियो कि होइन युद्ध लड्नुपर्छ, यिनीहरूलाई भगाउनुपर्छ। नरम दलको के विचार थियो भने होइन यिनीहरूसँग मिलेर अगाडि बढ्नुपर्छ। त्यही भएर चाहिँ भारतीय राष्ट्र कङ्ग्रेसको विभाजन भयो 1907मा। र बेलायतीहरूले पनि यहाँ कस्तो टेक्निक अप्नाइदिए भने बेलायतीहरूले चाहिँ जो गरम दल छन्, जो उग्रवादी विचारकहरू छन्, उनीहरूका लिडरहरूलाई, उनीहरूका नेताहरूलाई चाहिँ पक्रिने जेलमा हाल्ने गरे र जो नरम दलका मान्छेहरू छन् उनीहरूलाई केही पनि गरेनन्, उनीहरूको कुरा सुनिदिए जस्तो गरे। र जो उदारवादी युगका मान्छेहरू छन् उनीहरूलाई चाहिँ बक्लोल बनाइराखेका थिए कि उल्लु मूर्ख बनाइराखेका थिए बेलायतीहरूले। यो कुरा जो उदारवादी युगका मान्छे छन् उनीहरूले बुझेका थिएन। र यहाँ बेलायतीहरूले के गर्छन् भने एउटा रिफर्म्स लिएर आउँछन् जसलाई भनिन्छ मिन्टो मोर्ले रिफर्म्स। 1909मा आएको Minto Morley reforms. Minto Morley रिफर्म्सले के गर्यो भने अब अगाडि बङ्गालको विभाजन हुँदाखेरि त हिन्दूहरूको र मुसलमानहरूको छुट्टा छुट्टै बस्ने क्षेत्र त टुक्राइदिइसकेका थिए। अब यहाँ जुन मतदान गर्ने ठाउँ छ नि, मतदान जुन स्थल छ त्यो पनि बेग्ला बेग्लै बनाइदिन्छन्। हिन्दूहरूले छुट्टै ठाउँमा मतदान गर्ने र मुसलमानहरूले छुट्टै ठाउँमा मतदान गर्ने भनेर यसरी बेलायतीहरूले टुक्राइदिन्छन्, बाँडिदिन्छन्, जसलाई हामी मिन्टो मोर्ले रिफर्म्स भनेर भन्छौँ। अब यो मिन्टो मोर्ले रिफर्म्स आइसकेपछि त झनै अब जो भारतलाई प्रेम गर्ने मान्छेहरू थिए उनीहरूले झन आन्दोलन चर्काए। बङ्गालमा झन लफडाको सुरुवात भयो। त्यही भएर जुन राजधानी कलकत्ता थियो त्यो कलकत्ताबाट राजधानी भारततिर के अरे नयाँ दिल्लीतिर सार्नु पर्यो 1911मा। त राजधानी जुन 1772मा कोलकातालाई राजधानी उनीहरूले बनाएका थिए बेलायतीहरूले, त बेलायतीहरूले नै कोलकाताबाट चाहिँ नयाँ दिल्लीतिर राजधानीलाई टक्क लाएर सारे। हेर्नुहोस्, अब अघि जो उग्रवादी विचारकहरूलाई जेलमा हालिएको थियो ती उग्रवादी विचारकहरू पनि जेलबाट निस्किन थाले। त्यही मध्येको एकजना थिए हाम्रो बाल गङ्गाधर तिलक। उनी उग्रवादी सोच भएका मान्छे थिए र बाल गङ्गाधर तिलकको एउटा भनाइ छ जुन लोकसेवामा तपाईँहरूलाई सोधेको पनि छ, स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो र यसलाई प्राप्त गर्ने काङ्ग्रेसको अन्तिम लक्ष्य हो। यो कसको भनाइ हो? यो भनाइ हो बाल गङ्गाधर तिलक, याद गरिराख्नु। स्वराज भनेको हामीले हामीलाई आफै राज गर्ने हो, बेलायती आएर राज गर्ने होइन। र स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो र यसलाई स्वराजलाई प्राप्त गर्नु हाम्रो चाहिँ भारतीय राष्ट्र कङ्ग्रेसको अन्तिम लक्ष्य हो। यो भनाइ कसको? बाल गङ्गाधर तिलकको भनाइ थियो 1916मा। त यो उग्रवादी सोच भएका मान्छेहरू जेलबाट निस्के र उग्रवादी सोच भएका मान्छेहरूले अब के बुझे भने हामी बेलायतीहरूले यो हिन्दू र मुसलमानको लडाइँ गराइराखेका छन्, हामी यसरी नै लड्यौँ भने त भारत कहिले पनि स्वतन्त्र हुँदैन भन्ने कुरा त बुझे उनीहरूले। त के भयो भने त्यति बेला भारतीय राष्ट्र कङ्ग्रेस र मुस्लिम लिग मिलेका थिए, त्यसपछि मिले यो कुरा बुझेर र युद्ध गर्न थाले क्या। अब युद्ध गर्दाखेरि सबैलाई युद्ध गर्न आउँदैन थियो एउटा कुरा। अर्को कुरा त्यति धेरै बन्दुकहरू पनि त थिएन, हात हतियार पनि त थिएन युद्ध गर्नको लागि। त्यही भएर यो जुन उग्रवादी सोच भएका मान्छेहरू छन् उनीहरू सफल भएनन्। किन सफल भएनन्? किनकि हात हतियार धेरै थिएन र सबै मान्छेहरूलाई बन्दुक चलाउन पनि आउँदैन थियो। जो भारतीय आम जनता थिए उनीहरूले यो आन्दोलनमा जोडिन सकेनन्, चाहेर पनि जोडिन सकेनन्। र अर्को कुरा के भयो भने यही टाइमतिर हाम्रो महात्मा गान्धी, मोहनदास करमचन्द गान्धीको पनि उदय भएको थियो। मोहनदास करमचन्द गान्धी, जसलाई हामी महात्मा गान्धी भनेर भन्छौँ, यिनलाई महात्माको उपाधि दिनेको हुन् रविन्द्रनाथ टागोर। रविन्द्रनाथ टागोर जसले बङ्गलादेशको र भारतको राष्ट्रगान लेखेका छन्, उनले नै महात्मा भन्ने खिताब अथवा उपाधि दिएका थिए। त मोहनदास करमचन्द गान्धीको जन्म सन् 1869 अक्टोबर महिनाको 2 तारिकमा गुजरातमा भएको थियो। 1869 अक्टोबर 2 तारिकमा गुजरातमा चाहिँ भएको थियो। उनको बुवाको नाम थियो परमचन्द र आमाको नाम थियो पुतलीबाई। र मोहनदास करमचन्द गान्धी चाहिँ साउथ अफ्रिका गएका थिए, त्यहाँ पढ्नको लागि भनेर, अध्ययन गर्नको लागि भनेर साउथ अफ्रिका गएका थिए। र साउथ अफ्रिका गएको बेलामा उनले त्यति बेला पत्रकारिता पनि गरेका थिए उता साउथ अफ्रिकामा। र साउथ अफ्रिकामा के थियो भने रङ्गभेदी शासन थियो, यानि कि साउथ अफ्रिकाकै गोरा मान्छेहरूले साउथ अफ्रिकाकै काला मान्छेहरूलाई चाहिँ जनावर जस्तो व्यवहार गर्ने, घाँटीमा सिक्री लगाएर बेचबिखन गर्ने। तपाईँलाई के लाग्छ अमेरिकामा कसरी काला मान्छेहरू पुगे? कसरी पुगे? युरोपले जितेको होइन, बेलायतले त कब्जा गरेको थियो, कसरी पुगे काला मान्छेहरू भन्दा साउथ अफ्रिकाले बेचेको थियो क्या, मान्छेहरूको व्यवहार हुन्थ्यो क्या। हो त यसको विरुद्धमा चाहिँ आन्दोलन भएको थियो साउथ अफ्रिकामा, जुन आन्दोलनमा चाहिँ महात्मा गान्धी पनि सहभागी भएका थिए। पत्रकारिताको मार्फत उनले साउथ अफ्रिकामा कालो जातिका मान्छेहरूका लागि भनेर अहिंसात्मक आन्दोलन लडेका थिए। त उनले एउटा एक्सपिरियन्स एउटा अनुभव उनले बटुलिसकेका थिए साउथ अफ्रिकामा। र पछि के भयो भने उनले अब म मेरो मातृभूमि फर्किनुपर्छ, म भारत फर्किनुपर्छ भनेर 1915 जनवरी 9 तारिकमा चाहिँ महात्मा गान्धी दक्षिण अफ्रिकाबाट भारततिर फर्केका थिए। उनी इन्डिया आए र इन्डिया आउने बित्तिकै उनले अब यहाँ के गरे भने एउटा विद्रोह छ जसलाई भनिन्छ चम्पारण विद्रोह, बिहारको चम्पारण विद्रोह, चम्पारण विद्रोह, चम्पारण भन्ने ठाउँमा यो विद्रोह भएको थियो। अब बिहारमा कस्तो थियो भने अब अहिले पनि बिहारमा राम्रो अवस्था छैन, अनि त्यो टाइममा चाहिँ बिहारमा जो मान्छेहरू छन् एकदमै अनपढ, यानि कि एकदमै अशिक्षित मान्छेहरू।
उनीहरूले शिक्षा केही पाएकै थिएनन् बिहारका मान्छेहरूले, र एउटा भोकमरीको सिचुएसन पनि थियो त्यहाँ बिहारमा, मान्छेहरूले राम्ररी खान पनि पाउँदैनथे बिहारमा। र त्यो टाइममा चाहिँ बेलायतीहरूले उद्योग धन्दा कल कारखानाहरू खोलेका थिए बिहारमा। र कस्तो खालके उद्योग, कस्तो खालके कल कारखाना भन्दा अखाद्य वस्तुहरू उत्पादन गर्ने कल कारखाना, जुनबाट भारतीयहरूलाई केही फाइदै हुँदैन थियो, केही फाइदै हुँदैन थियो। त्यस्ता खालके अखाद्य वस्तुहरूको उत्पादन गर्न लगाइन्थ्यो बिहारका मान्छेहरूलाई। र महात्मा गान्धीले बिहारका मान्छेहरूलाई सम्झाए, अरे तिमीहरू किन बक्लोल भइराखेका छौ, बेलायतीहरूले तिमीहरूलाई अखाद्य वस्तुहरू उत्पादन गर्न लगाइराखेका छ, यहाँ खाना पाइराखेका छैन मान्छेले, बोके बोके बस्नु परेको छ एक छाक खाएर, यस्तो दयनीय सिचुएसन छ भनेर चाहिँ त्यहाँका मान्छेहरूलाई पुरै मोटिभेट गरे। र बिहारका मान्छेहरूले उनीहरू जागे क्या, बिहारका मान्छेहरूले, उनीहरूले ल अब यो बेलायतीहरूको हामी कामसाम गर्दैनौँ, अब यो बन्द हुन्छ, के बन्द हुन्छ, यो उद्योग धन्दा कल कारखानाहरू बन्द हुन्छ भनेर उनीहरूले एउटा यहाँ विद्रोह गरे, जसलाई भनिन्छ चम्पारण विद्रोह। र यो चम्पारण विद्रोहमा गान्धी सफल भए। हेर्नु है, फर्स्टै एटेम्प्टमा सक्सेसफुल भए गान्धी। गान्धी किन पनि सफल भयो भने उनले हात हतियार उठाउन भनेर भनेका थिएन, एकदम अहिंसात्मक तरिकाले आन्दोलन गर्ने, सत्य तरिकाले आग्रह गर्ने, सत्याग्रह उनले चलाएका थिए क्या। त्यही भएर उनको यो जुन अहिंसात्मक तरिकाको आन्दोलन थियो यसमा चाहिँ सबै मान्छेहरू जोडिन सक्थे। र अर्को कुरो के थियो भने यो टाइममा फर्स्ट वर्ल्ड वार चलिराखेको थियो 1917मा। फर्स्ट वर्ल्ड वारमा बेलायत उता वारमा बिजी थियो, त धेरै आफ्नो ध्यान भारततिर दिन पाइसकेको थिएन। त्यही भएर यो विद्रोह सफल भयो र महात्मा गान्धीको चर्चा भयो। दिन दुई गुणा रात चौगुना चाहिँ अब महात्मा गान्धी, मोहनदास करमचन्द गान्धीको चाहिँ नाम पुरै फैलिन थाल्यो। अब त्यसपछि बेलायतीहरू डराए। बेलायतीहरूले के गरे भने, ए गान्धी बाबु रुक तिमी, यस्तो नगर, अहिले हाम्रो फर्स्ट वर्ल्ड वार चलिराखेको छ, हामी अहिले युद्धमा अलिक बिजी छौँ, बरु अहिले तिमी हामीलाई सहयोग गर गान्धी बाबा, अहिले सहयोग गर हामीलाई, बरु सेना सेना पठाइदेऊ, विद्रोह नगर अहिले। त हामी जब यो विश्वयुद्ध टुङ्गिन्छ त्यसपछि हामी भारतको स्वतन्त्रताको विषयमा सोचौँला नि भनेर यसरी बेलायतीहरूले भने। हेर्नु है, अब बेलायतीहरूले यसरी भनिसकेपछि महात्मा गान्धीले पनि ल ठिक छ नि त भनेर महात्मा गान्धीले पनि ल अब हे भारतीय जनता हो, तिमीहरू आन्दोलन नगर, तिमीहरू विद्रोह नगर, बेलायतीहरू अहिले पहिलो विश्वयुद्धमा छन्, उनीहरूले पहिलो विश्वयुद्धपछि हामीलाई स्वतन्त्रता दिन्छन् भनेर भनेका छन्, त्यही भएर बरु अहिले विद्रोह नगर, बरु बेलायतीहरूलाई सघाउँ भनेर चाहिँ घर घरमा ढोका ढोकामा गएर चाहिँ गान्धीले भने मान्छेहरूलाई, मान्छेहरूले माने पनि। अब फर्स्ट वर्ल्ड वार करिब करिब टुङ्गिसकेको थियो होइन, त यहाँ अब बेलायतीहरूले स्वतन्त्रता दिन्छु त भनेका थिए, तर स्वतन्त्रता यहाँ एक्चुअल स्वतन्त्रता दिएनन्। त्यति बेला एउटा रिफर्म्स आयो जसलाई भनिन्छ मोन्टेग क्लेम्सफोर्ड रिफर्म्स। 1918मा बेलायतीहरूले मोन्टेग क्लेम्सफोर्ड रिफर्म्स लिएर आए। यो रिफर्म्सले के गर्यो भने भारतीयहरूलाई थोरै अलिकति स्वतन्त्रता दियो। अब हाम्रो अहिले नेपालमा के छ, एउटा केन्द्र छ, सङ्घ छ, सातवटा प्रदेशहरू छन् नि, र त्यस्तै विभिन्न प्रान्तहरू थिए भारतमा। त जुन केन्द्रीय राज्य छ, केन्द्रीय राज्य चाहिँ पुरै ब्रिटिसहरूको कन्ट्रोलमा हुने र जुन प्रदेशहरू छन्, जुन प्रान्तहरू छन्, जुन स्टेटहरू छन्, त्यो स्टेटहरूमा चाहिँ आधी स्वामित्व बेलायतीहरूको हुने र आधी स्वामित्व चाहिँ भारतीयहरूको हुने भन्ने खालके यो एउटा नीति लिएर आएका थिए, जसलाई भनिन्थ्यो मोन्टेग क्लेम्सफोर्ड रिफर्म्स, जसलाई हामी डायआर्की भनेर पनि भन्छौँ। डायआर्की भनेको दुई तरिकाको सरकार, एउटा बेलायती सरकार, अर्को भारतीयहरूको सरकार, दुई तरिकाको सरकार। केन्द्रमा पुरै भारतको के अरे बेलायतीको कन्ट्रोल, प्रदेशमा चाहिँ आधी कन्ट्रोल बेलायतीहरूसँग, आधी कन्ट्रोल भारतीयहरूसँग। अब यो शासन व्यवस्था अनुरूप मान्छेहरू छिरे, यो शासन व्यवस्था अनुसार शासन अगाडि चलाए। तर खासमा गान्धीले खोजेको त एक्चुअल स्वतन्त्रता हो नि त, पूर्ण स्वतन्त्रता खोजेका थिए। यो कस्तो खालके शासन व्यवस्था तिमीहरूले लिएर आएको भनेर उल्टै ब्रिटिसहरूलाई गाली गरे गान्धीले।
हामीले यो खोजेको होइन, हामीले पूर्ण स्वतन्त्रता खोजेको भनेर गान्धीले फेरि आन्दोलनलाई अगाडि बढाए। अहिंसात्मक आन्दोलन अगाडि बढाएका हुने, मतलब हिंसा गर्ने युद्ध गर्ने तरिकाले होइन। त्यही भएर बेलायतीहरूले के लिएर आयो भने एउटा ऐन लिएर आए, जुन ऐनलाई भनिन्छ रोलट एक्ट। 1919मा मार्च 10 तारिकमा एउटा एक्ट आयो जसलाई भनिन्छ रोलट एक्ट। रोलट एक्ट ल्याउने बेलायतीको नाम थियो रेगिनाल्ड डायर। रेगिनाल्ड डायरले रोलट एक्ट लिएर आए। कसले लिएर आयो भनेर सोध्ला, रेगिनाल्ड डायरले लिएर आएका थिए रोलट एक्ट। यो रोलट एक्टले के भन्थ्यो भने यदि कुनै ठाउँमा भारतीयहरू ग्रुपमा बसेका छन्, 5 जना भन्दा धेरैको ग्रुप छ भने तिनीहरूमाथि गोली प्रहार हुन्छ है, त्यसरी ग्रुपमा बस्न पाइँदैन है अब भनेर चाहिँ बेलायतका रेगिनाल्ड डायरले यो एक्ट, यो ऐन लिएर आए जसलाई भनिन्थ्यो रोलट एक्ट। अब त मान्छेलाई त झन् गाह्रो भयो हेर्नु, अब बिहे गर्दाखेरि, व्रतबन्ध गर्दाखेरि, मान्छेको मर्दाखेरि, विभिन्न कार्यक्रम गर्दाखेरि त मान्छेहरू त भेला हुन्छन्। अब त्यस्तो भेला पनि हुन नपाउने भन्ने भइसकेपछि त भारतीयहरूलाई त टेन्सन भयो हेर्नु, ऐन त लिएर आउनु, कानुन त लिएर आउनु, तर अति गर्नु, अत्याचार नगर्नु। त महात्मा गान्धीले त्यति बेला एउटा लेख लेखेका थिए जसलाई भनिन्थ्यो सत्याग्रही लेख। यो सत्याग्रही लेखमा चाहिँ हामीले कसरी यो रोलट एक्टको विरोध गर्ने है भन्ने कुरा लेखिएको थियो। र अब यो सत्याग्रही लेख लेखिसकेपछि मान्छेहरूलाई गान्धीले बोलाएका थिए जलियानवाला बाग बगैँचा। पन्जाबको एउटा बगैँचा थियो जसलाई भनिन्थ्यो जलियानवाला बाग बगैँचा। त यो जलियानवाला बाग बगैँचामा चाहिँ मान्छेहरू आएका थिए रोलट एक्टको विरोध कसरी गर्ने भनेर बुझ्नको लागि आएका थिए। अब कोही कोही त कसरी आएका थिए भने भिड देखेका थिए, अब हुन्छ नि भिडमा के हुँदैछ भनेर हेर्नको लागि पनि मान्छे आउँछन् नि, त्यसरी पनि मान्छेहरू आएका थिए। कहाँ? पन्जाबको जलियानवाला बाग बगैँचामा। अब यो कुरा सुन्छन् रेगिनाल्ड डायरले। त रेगिनाल्ड डायरले के गर्छन् भने हो त्यो त मान्छेहरूको बडो ग्रुप छ, आर्मी लिएर आउँछन्, आफ्नो बेलायती सेना लिएर आउँछन् र सबैलाई फायरिङ गर्ने अर्डर दिन्छन्। त बेलायती सेनाले अन्धाधुन्द गोली चलाइदिन्छ पन्जाबको जलियानवाला बाग बगैँचामा। त यसलाई भनिन्छ जलियानवाला बाग बगैँचा हत्याकाण्ड। करिब करिब हजारजना निर्दोष भारतीयहरूको हत्या गरियो, निर्मम रूपमा हत्या गरिएको थियो यो घटनामा। यसलाई भनिन्छ जलियानवाला बाग बगैँचा हत्याकाण्ड 1919 अप्रेल 13मा। र यो बाग बगैँचा हत्याकाण्ड भइसकेपछि चाहिँ खासमा किन यस्तो भयो, कसरी यस्तो भयो, घटनाक्रम के भएको थियो भनेर चाहिँ छानबिन गर्नको लागि एउटा आयोग बनेको थियो। त्यो आयोगको नाम थियो हन्टर कमिसन। यो अधिकृतलाई सोधेको क्वेसन हो। हन्टर कमिसन भनेको के थियो? एउटा आयोग गठन भएको थियो जलियानवाला बाग बगैँचाको हत्याकाण्डको छानबिन गर्नको लागि भनेर बनेको आयोग। र तपाईँलाई एउटा अर्को क्वेसन पनि सोधेको छ कि हाम्रो नेपालको कोत पर्वलाई भारतीय कुन घटनासँग चाहिँ कम्पेयर गरिन्छ, दाँजिन्छ, तुलना गरिन्छ भनेर सोधेको छ। त्यो हो जलियानवाला बाग बगैँचा हत्याकाण्डसँग तुलना गरिन्छ, किनकि यहाँ पनि अन्धाधुन्द गोली चलाएर धेरैको हत्या गरिएको थियो र कोत पर्वमा पनि करिब करिब 400 जनाको हत्या भएको थियो, जङ्गीले गरेका थिए। त्यही भएर नेपालको कोत पर्वलाई जलियानवाला बाग बगैँचा हत्याकाण्डसँग तुलना गरिन्छ। अब धेरै सङ्ख्यामा निर्दोष भारतीय जनताहरूको हत्या भइसकेपछि गान्धी चुप लागेर बस्ने कुरा भएन। त गान्धीले चाहिँ अब अझै जोर सोरका साथ दह्रो तरिकाले आन्दोलन गर्छन्, जुन आन्दोलन भनिन्छ असहयोग आन्दोलन, अहिंसात्मक आन्दोलन, चर्खा आन्दोलन। तपाईँलाई सोध्ला अहिंसात्मक आन्दोलनको सुरुवात कहिले भयो? 1920बाट भयो। चर्खा आन्दोलनको सुरुवात कहिलेबाट भयो? 1920बाट भयो। असहयोग आन्दोलनको सुरुवात कहिलेबाट भयो? 1920बाट भयो। खिलाफत आन्दोलनको सुरुवात कहिलेबाट भयो? 1920बाट भयो। याद गरिराख्नु। यो आन्दोलनको सुरुवात गरे। यो आन्दोलन अन्तर्गत गान्धीले के गरे भने, गान्धीको तपाईँले कोट प्यान्ट लगाएको फोटो देख्नु भएको छ, पहिले लाउँथे गान्धीले, तर यो चर्खा आन्दोलन अन्तर्गत उनले के गरे भने ब्रिटिसहरूबाट उत्पादन भएका सामानहरू बहिष्कार। किन उनीहरूको व्यापार बढाउने ब्रिटिसहरूको, किन उनीहरूलाई धनी बनाउने? त गान्धीले त्यसपछि धोती र लट्ठी बोकेर हिँड्न थाले। धोती, सेतो धोती र लट्ठी, चप्पल पनि खरेउको चप्पल, बाँसको चप्पल लाएर हिँड्न थाले। यसलाई भनिन्छ चर्खा आन्दोलन।
त्यसपछि उनले अर्को खिलाफत आन्दोलन पनि गरे। खिलाफत भनेको चाहिँ के कस्तो थियो भने अब जो मुसलमानहरू थिए नि, मुसलमानहरूले चाहिँ साथ दिएका थिएनन् क्या खासमा गान्धीको। त मुसलमानहरूलाई पनि अब हामीले जोड्नुपर्छ भनेर गान्धीले एउटा आन्दोलनको सुरुवात गरे, जसलाई भनिन्थ्यो खिलाफत आन्दोलन। खिलाफत आन्दोलन भनेको चाहिँ के हो भने जब फर्स्ट वर्ल्ड वार भएको थियो, फर्स्ट वर्ल्ड वारमा बेलायत र टर्की भनेका दुश्मन, टर्की जर्मनीको साइडमा थियो, बेलायत भनेको अर्को साइडमा थियो। बेलायत भनेको मित्र राष्ट्र हो, टर्की भनेको धुरी राष्ट्र थियो। त जो टर्कीका शासक हुन्छन् उनीहरूलाई भनिन्छ खलिफा। टर्कीका शासक मुसलमान थिए, उनीहरूलाई भनिन्थ्यो खलिफा, टर्कीका शासकलाई खलिफा भनिन्थ्यो। त टर्कीको खलिफालाई चाहिँ बेलायतीहरूले हटाइदिएका थिए, निकालिदिएका थिए। त यही कुरालाई उठाएर, यही विषयलाई चाहिँ उठाएर गान्धीले चाहिँ भारतका मुसलमानहरूलाई पनि यो आन्दोलनमा छिराए। टर्कीका खलिफालाई ए बेलायती हो फिर्ता गर भनेर चाहिँ मुसलमानहरूलाई पनि उनले एकत्रित गरेका थिए। 2 वर्षसम्म यो खिलाफत आन्दोलन चलेको थियो। यसरी खिलाफत आन्दोलन चल्यो। मुसलमान र हिन्दूहरूले संयुक्त रूपमा आन्दोलन गर्न थाले, आन्दोलन दन्किन थाल्यो, जोर सोरका साथ चल्न थाल्यो। अब गान्धीको त मेन के थियो? सत्याग्रह, यानि कि हात हतियारहरू नउठाउने भनेर। अब यहाँ एउटा ठाउँमा के भइदियो भने यो चौराचौरी भन्ने ठाउँ छ, गोरखपुरको एउटा चौराचौरी भन्ने ठाउँ छ। यो चौराचौरी भन्ने ठाउँमा के भयो भने यहाँ प्रहरीहरू र जो आन्दोलनकारीहरू छन् उनीहरूको जम्का भेट भयो। हेर्नुहोस्, आन्दोलनकारीहरूमा गान्धी थिएनन् त्यति बेला। त जो आन्दोलनकारीहरू छन् र जो प्रहरीहरू छन्, बेलायती त्यति बेला बेलायतका प्रहरीहरू, त उनीहरू बिच भेट हुन्छ, जम्का भेट हुन्छ 1922मा गोरखपुरको चौराचौरी भन्ने ठाउँमा। त यो चौराचौरी पुलिस थाना पुरै जलाइदिन्छन्, चौराचौरीको पुलिस थाना पुरै आन्दोलनकारीले जलाइदिन्छन् र त्यहाँ भएका पुलिसहरूलाई पनि मारिदिन्छन्। त यो घटनालाई भनिन्छ चौराचौरी हत्याकाण्ड। के भनिन्छ? चौराचौरी हत्याकाण्ड। कहाँ? गोरखपुरको चौराचौरी भन्ने ठाउँमा 1922मा। अब यो चौराचौरी हत्याकाण्डको जिम्मा चाहिँ अन्तिममा गान्धीले लिनुपर्छ क्या, किनकि बेलायतीहरूले के भन्छन् भने ए गान्धी, तिमीले त अहिंसात्मक आन्दोलन गर्छु भने आऊ, सत्याग्रह गर्छु भने आऊ, तिमीले मान्छे मार्न थाल्यौ, तिमीले यस्तो गर्ने, तिमीलाई स्वतन्त्रता दिएको, तिमीलाई केही गरेको थिएन अहिलेसम्म, तिमीले राम्ररी चलाइराखेको थियौ भनेर तिमीले यस्तो गर्ने भनेर आरोप लगाउँछन् क्या बेलायतीहरूले। अब आरोप त गान्धीले नै लगाउनै परे, गान्धी नै थिए त्यति बेला ठुलो लिडर, त गान्धीलाई उनीहरूले पक्रेर जेलमा हाले त्यो टाइममा। र जुन यो चौराचौरी हत्याकाण्ड भयो, यो चौराचौरी हत्याकाण्ड भइसकेपछि गान्धीले राजनीतिबाट सन्यासै लिए, पुरै सन्यासै लिए क्या राजनीतिबाट। मतलब म अब राजनीति गर्दिनँ, म मेरो काम भनेको भारतलाई स्वतन्त्रता दिलाउने हो, म राजनीतिमा छिर्दिनँ, पोलिटिक्समा छिर्दिनँ म भनेर चाहिँ गान्धीले त्यति बेला कसम खाएका थिए। त्यही भएर रविन्द्रनाथ ट्यागोरले चाहिँ महात्मा भन्ने उपाधि दिएका थिए, महात्मा भन्ने उपाधि महात्मा गान्धीलाई, मोहनदास करमचन्द गान्धीलाई। त्यसपछि उनलाई महात्मा गान्धी भनेर भन्न थालियो। र महात्मा गान्धीलाई जब जेलमा हालियो, जेलमा हालिसकेपछि जो उग्रवादी सोच भएका मान्छेहरू छन् नि, उनीहरू फेरि मौला आउन थाले। हाम्रो चन्द्रशेखर आजाद, भगत सिंह, सुखदेव राजगुरु, यस्ता मान्छेहरू अब अझै जाग्न थाले। अब बेलायतीहरूलाई चाहिँ आर्थिक रूपमा सहयोग आउँथ्यो क्या, बाहिरबाट व्यापारीहरूले चाहिँ सामान बेच्ने पैसा, आर्थिक सहयोगहरू आउँथ्यो क्या। त एउटा त्यस्तै घटना छ जसलाई भनिन्छ काकोरी घटना। यो काकोरी घटना भनेको के भने हाम्रो चन्द्रशेखर आजाद, भगत सिंह, सुखदेव राजगुरु, त यिनीहरूले के गरे भने बेलायतीहरूलाई आर्थिक सहायता गर्नको लागि भनेर केही ग्रुप आएको हुन्छ। त यो ग्रुपलाई लखनऊको काकोरी भन्ने ठाउँमा चाहिँ लुटिदिन्छन्, डाका डालिदिन्छन् क्या। कसले? चन्द्रशेखर आजाद, सुखदेव राजगुरु, भगत सिंहका ग्रुपका मान्छेहरूले। यानि कि बेलायतीहरू समक्ष यो आर्थिक सहयोग नपुगोस् भनेर उनीहरूले यहाँ चोरी गरिदिन्छन्, लुटिदिन्छन्, लुटपाट गरिदिन्छन्, मान्छेहरूको हत्या गरिदिन्छन्। र त्यति बेला उनीहरूले एउटा सङ्गठन बनाएको हुन्छन् जुन सङ्गठनलाई भनिन्छ हिन्दू रिपब्लिक एसोसिएसन। गान्धी चाहिँ जेलमा भएको बेलामा।
अब गान्धी जेलमा भइसकेपछि चाहिँ एकदम उग्र रूपमा आन्दोलन चलिराखेको थियो। यतापट्टि अब युद्ध हुने माहौलको क्रिएसन भइराखेको थियो। त्यही भएर बेलायतीहरू पनि अब डराइराखेका थिए। बेलायतीहरूको जग बिस्तारै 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 कमजोर हुँदै गइराखेको थियो। भारतीयहरू बिस्तारै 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 सङ्गठित हुँदै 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 गइराखेका थिए। त्यही भएर एकजना मान्छे थिए जोन सिमन भन्ने मान्छे, बेलायती जोन सिमन। जोन सिमनले के गरे भने एउटा आयोग बनाए जसलाई भनिन्थ्यो सिमन आयोग। र यो सिमन आयोगले के गर्यो भने डोमिनियन स्ट्याटस दिन्छौँ, तिमीहरू यो आन्दोलन रोक भनेर बिन्ती बिसायो भारतीयहरूलाई। हेर्नु है, जसरी भए पनि आन्दोलन रोक्नु थियो के बेलायतीहरूलाई, कसरी हुन्छ रोक्नु पर्यो, किनकि आन्दोलन रोकेपछि साम्य हुन्छ, साम्य भइसकेपछि हामीलाई सजिलो हुन्छ भन्ने बेलायतीहरूको धारणा थियो। त उनीहरूले के गरे भने ल हामी तिमीहरूलाई डोमिनियन स्ट्याटस दिन्छौँ। डोमिनियन स्ट्याटस भनेको के हो भने जुन प्रदेश छ नि प्रदेश, त्यो प्रदेशमा चाहिँ पुरै अब भारतकै सरकार बन्ने। जुन अघि हामीले एउटा पढेको थियौँ मोन्टेग क्लेम्सफोर्ड रिफर्म्स, केन्द्रमा बेलायतको सरकार अनि प्रदेशमा चाहिँ आधी बेलायती आधी भारतीय भनेर हो। त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ यो डोमिनियन स्ट्याटस दिन्छौँ भनेर सिमन आयोगले भन्यो। यानि कि केन्द्रमा चाहिँ बेलायतकै शासन हुन्छ, तर जुन प्रान्तहरू छ, जुन प्रदेशहरू छ, त्यो प्रदेशहरूमा चाहिँ पूर्ण रूपमा भारतीयकै शासन चल्छ है भनेर डोमिनियन स्ट्याटस दिएका थिए। त्यो दिन्छु भने। र यो शासन व्यवस्थामा भारतीयहरू चले पनि, तर गान्धीलाई यो चाहिएको थिएन। गान्धीलाई चाहिएको थियो पूर्ण रूपमा स्वतन्त्रता, जसरी भए पनि बेलायतीहरूलाई भगाउनै पर्छ, बेलायतीहरूलाई हटाउनै पर्छ भन्ने गान्धीको सोच। र अब यो डोमिनियन स्ट्याटस पाउन त पायो भारतले, त्यही भएर भारतीयहरूले अब हामी स्वतन्त्र भयौँ भन्ने खालके सोच उनीहरूमा आयो। भारतीयहरूमा हामी स्वतन्त्र भयौँ भन्ने खालके सोच आयो र उनीहरूले स्वतन्त्रता दिवस पनि मनाए। 1930 जनवरी 26, यो मिति चाहिँ याद गर्नु, 1930 जनवरी 26मा भारतले आफ्नो पहिलो स्वतन्त्रता दिवस मनायो। अरूले स्वतन्त्रता दिएर होइन, आफूले आफूलाई नै अब हामी स्वतन्त्र भयौँ भनेर आफैले घोषणा गरे र उनीहरूले स्वतन्त्रता दिवस मनाए भारतीयहरूले 1930 जनवरी 26मा। अब बेलायतीहरूले कहाँ मान्छ यो कुरा? बेलायतीहरूले मान्यता दिएन। त बेलायतीहरूले मान्यता नदिइसकेपछि महात्मा गान्धीले के गरे भने एउटा आन्दोलन, अर्को प्रकारको आन्दोलन छ जसलाई शोभनीय अवज्ञा आन्दोलन, सिभिल डिसओबिडियन्स मुभमेन्ट भनेर भनिन्छ। यो शोभनीय अवज्ञा आन्दोलन अन्तर्गत उनले दाण्डी मार्च गर्छन्, साल्ट मार्च अथवा दाण्डी मार्च भनेर भन्छ। महात्मा गान्धी बस्ने आश्रमको नाम हो साबरमती आश्रम। साबरमती आश्रम। यो साबरमती आश्रमबाट 24 दिन 240 माइल हिँडे गान्धी। कहाँ पुगे? अरब सागरको छेउमा पुगे। किनकि त्यति बेला नुनमा चाहिँ कर ल्याएको थियो बेलायतीहरूले, नुन कर चाहिँ लगाएका थिए बेलायतीहरूले भारतीय जनतामाथि। त यो नुन करको विरोध गर्नको लागि भनेर शोभनीय अवज्ञा आन्दोलन अन्तर्गत साल्ट मार्च अथवा दाण्डी मार्च गरेका थिए। महात्मा गान्धीले आफ्नो बस्ने ठाउँ साबरमती आश्रमबाट 24 दिन लगाएर खाली खुट्टा हिँड्दै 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 अरब सागरको दाण्डी भन्ने ठाउँबाट नुन लिएर आएका थिए। यसलाई भनिन्थ्यो साल्ट मार्च अथवा दाण्डी मार्च भनेर भनिन्थ्यो। त यो घटनाले धेरै भारतीयहरूलाई जोड्यो। जस्तो हाम्रो अस्ति पनि को गान्धी हिँडेका थिए नि पुरै, राहुल गान्धी, त्यही महात्मा गान्धीका चोरेका हुन् राहुल गान्धीले पनि, पुरै इन्डियाभरि हिँडे नि। त त्यति बेला चाहिँ अब मान्छेहरूमा हामी एउटा गुलाम छौँ भन्ने भावना थियो, त्यही भएर सबै मान्छेहरू जोडिएका थिए। कति मान्छेहरूलाई त्यति बेला गिरफ्तार गरियो, कति मान्छेहरूलाई मारियो त्यो टाइममा। र यो देखेर त्यति बेलाका एकजना मान्छे थिए भगत सिंह। भगत सिंहले के गरिदिए भने एकजना ब्रिटिस जेनरलको हत्या गरिदिए, जसको नाम थियो सन्डर्स। भगत सिंहले ब्रिटिस जेनरल सन्डर्सको हत्या गरिदिए। त यो आरोपमा भगत सिंहलाई जेलमा हालियो। भगत सिंह जेलमा परे। अब भगत सिंह जेलमा छन्। भगत सिंहलाई चाहिँ मन पराउँथे क्या गान्धीले।
र मान्छेहरूले दबाब दिइराखेका थिए। गान्धीलाई के दबाब दिइराखेका थिए भने भगत सिंहलाई जसरी पनि निकाल्नु पर्यो भनेर दबाब दिइराखेका थिए। त्यही भएर गान्धीले चाहिँ उग्र रूपमा आफ्नो आन्दोलन चलाइराखेका थिए। अब जो बेलायतीहरू छन् उनीहरूलाई धेरै नै टेन्सन भइसकेको थियो। बेलायतीहरूले चाहिँ जसरी भए पनि गान्धीलाई रोक्नुपर्छ भन्ने उनीहरूको मनमा भावना उठिसकेको थियो। त्यही भएर गान्धीलाई बोलाउँछन्, ल आउनु त वार्ता गरौँ, कुराकानी गरौँ भनेर। गोलमेल सम्मेलन भन्छ क्या, राउन्ड टेबल कन्फरेन्स। त गोलमेल सम्मेलनको लागि बोलाउँछन्। पहिलो गोलमेल सम्मेलन त्यो पनि हुँदैन, कुनै पनि सम्झौता हुँदैन। दोस्रो गोलमेल सम्मेलन हुन्छ, त्यसमा पनि कुनै पनि कुरा उठ्दैन, कुनै सम्झौता नै हुँदैन, नतिजा बिना नै टुङ्गिन्छ, किनकि भगत सिंहलाई जेलमा हालिएको हुन्छ नि त। अब कसरी चाहिँ यो भारतीय जनताहरूलाई टुक्र्याउने, कसरी चाहिँ यो आन्दोलनलाई छुटाउने भनेर बेलायतीहरूले दिमाग लगाइराखेका हुन्छन्। र बेलायतीहरूको दिमागले के गर्छ भने एउटा नयाँ तरिकाको व्यवस्था उनीहरूले लिएर आउँछन्, जसलाई भनिन्छ कम्युनियल अवार्ड। कम्युनियल अवार्ड, कम्युनियल अवार्डको चाहिँ घोषणा गर्छन् बेलायतीहरूले। कम्युनियल अवार्ड भनेको के भने जो उच्च वर्गका मान्छे ब्राह्मण क्षेत्रीहरू छन् र जो तल्लो वर्गका मान्छे, जो दलित मान्छेहरू छन्, दलित भनिने छुवाछुत हुने, उनीहरूको लागि छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था, छुट्टा छुट्टै छोइ पासो लाग्छ भनेर छुट्टा छुट्टै मतपेटिका चाहिँ उनीहरूले लिएर आउँछन्। यस्तो खालको व्यवस्थालाई भनिन्छ कम्युनियल अवार्ड। अब यो कम्युनल अवार्ड ल्याएर के गर्न खोजेका भने बेलायतीहरूले फुटाउन खोजेका, डिभाइड गर्न खोजेका, यो युद्धलाई चाहिँ, यो आन्दोलनलाई चाहिँ साम्य पार्न खोजेका थिए। र त्यति बेला दलितका नेता थिए अम्बेडकर, बाबा साहेब अम्बेडकर भन्छन्, भारतको संविधान लेख्ने उनी हुन् अम्बेडकर। त यो अम्बेडकरले के गरे भने दलितका नेता थिए उनी, उनी धेरै पढे लेखेका थिए। त उनले गान्धीलाई भने हामी अहिले नरोकियौँ, हामी स्वतन्त्रताको पक्षमा छौँ, यिनीहरूले ल्याएको यो कम्युनल अवार्ड हामी मान्दैनौँ, हामीमाथि छुवाछुत अन्याय अत्याचार त भएकै हो, जब हामी स्वतन्त्र भइसक्छौँ त्यसपछि यो विषयमा, छुवाछुतको विषयमा चाहिँ कुरा अगाडि बढाउँला भनेर गान्धी र अम्बेडकरबिच सहमति हुन्छ। त्यसपछि यो कम्युनल अवार्ड मानिँदैन, मतलब उनीहरूले भारतीय जनताहरूले मान्दैनन्, बेलायतीहरूले ल्याए पनि भारतीय जनताहरूले यो कम्युनल अवार्ड मान्दैनन्। त्यसपछि फेरि तेस्रो गोलमेल सम्मेलन हुन्छ, यो पनि नतिजाविहीन हुन्छ, तेस्रो गोलमेल सम्मेलन। र यो तेस्रो गोलमेल सम्मेलन हुनुभन्दा अगाडि भगत सिंहलाई चाहिँ मृत्युदण्डको सजाय दिइन्छ। उनले ब्रिटिसको जेनरल सन्डर्सलाई मारेका हुन्छन्, त्यही भएर उनलाई मृत्युदण्डको सजाय दिइन्छ 1931 मार्च 24मा, 1931 मार्च 24मा। अब यहाँ थोरै एउटा नेताजी सुभाष चन्द्र बोसको थोरै कुरा छ। नेताजी सुभाष चन्द्र बोस लोकसेवामा सोधेको क्वेसन छ, मलाई तिमी खुन देऊ म तिमीलाई स्वतन्त्रता दिन्छु, यो कसको भनाइ हो? यो सुभाष चन्द्र बोसको भनाइ हो। गान्धीकै टाइममा सुभाष चन्द्र बोसको उदय भएको थियो। गान्धीले आफ्नो तर्फबाट अहिंसात्मक तरिकाले आन्दोलनलाई अगाडि बढाइराखेका थिए भने सुभाष चन्द्र बोसको चाहिँ धारणा के थियो भने होइन, हामीले युद्ध गर्नै पर्छ, हात हतियार उठाउनै पर्छ भन्ने सुभाष चन्द्र बोसको धारणा थियो। सुभाष चन्द्र बोस हिटलरसँग पनि भेट्न गएका थिए जर्मनी। त्यति बेला हिटलरसँग सहयोग माग्नको लागि भनेर गएका थिए। त हिटलरले चाहिँ जा जापान जा भनेर उनले पठाइदिएका थिए। हिटलरले जापानसँग सहयोग माग्न गएका थिए, जापानले सहयोग गरेको थियो। सेकेन्ड वर्ल्ड वारमा त जर्मनी, जापान यिनीहरू त टिम थिए नि त, इटाली, स्पेन यिनीहरू धुरी राष्ट्र थिए। जापानले सहयोग गरेको थियो। जापानको सहयोगमा सुभाष चन्द्र बोसले के गरेका थिए, एउटा फौज बनाएका थिए जसको नाम थियो आजाद हिन्द फौज। 1943मा आजाद हिन्द फौज उनले बनाएका थिए, जुन आजाद हिन्द फौजले बेलायतीहरूसँग युद्ध लडेको थियो। तर पछि नेताजी सुभाष चन्द्र बोसको मृत्यु भयो क्या। नेताजी सुभाष चन्द्र बोस चाहिँ जापानको हवाई जहाजमा बसेर रसिया सहयोग माग्न हिँडेका थिए, हेर्नुहोस्, रसियासँग सहयोग माग्न भनेर। तर बाटोमा जाँदा जाँदै त्यो एयरक्राफ्टमा बम लाग्यो र जुन ताइवान छ अहिलेको, ताइवान भन्ने देशमा गएर त्यो पड्कियो के, र सुभाष चन्द्र बोसको चाहिँ निधन भयो।
1945 अगस्त 8 तारिकमा सुभाष चन्द्र बोसको निधन भयो। जापानको फ्लाइटमा गएका थिए उनी, जापानको यो एयरक्राफ्टमा गएका थिए, तर दुश्मनको बम लागेर चाहिँ त्यो एरोप्लेन ध्वस्त भयो, डिस्ट्रोय भयो, पड्कियो र ताइवानमा उनी मरे। ताइवानमा झऱ्यो त्यो प्लेन। अब यही टाइममा जुन मुस्लिम लिग थियो नि, त्यो मुस्लिम लिगले पनि सही मौकाको खोजीमा थियो क्या। त मुस्लिम लिगका त्यति बेलाका लिडर थिए मोहम्मद अली जिन्ना। को थिए? मोहम्मद अली जिन्ना। मोहम्मद अली जिन्नालाई फादर अफ पाकिस्तान पनि भनिन्छ, पाकिस्तानको पिता भनेर पनि भनिन्छ। त मोहम्मद अली जिन्नाले चाहिँ पाकिस्तान भन्ने छुट्टै देश हामीलाई चाहिन्छ भनेर मोहम्मद अली जिन्नाले माग गरे त्यो टाइममा। अब त्यो टाइममा चाहिँ सेकेन्ड वर्ल्ड वारको सुरुवात भइसकेको थियो, जब मोहम्मद अली जिन्नाले 1940मा मागेका थिए पाकिस्तान भन्ने हामीलाई छुट्टै देश चाहिन्छ भनेर। त बेलायतीहरू त्यति बेला युद्धमा थिए, त बेलायतीहरूले चाहिँ मानेनन् र बेलायतीहरूले उल्टै अब के भने भने दोस्रो विश्वयुद्ध चलिराखेको छ, ए भारतीय हो, हामीलाई सहयोग गर, हामीलाई सहयोग गर, तिमीहरूले यदि हामीलाई दोस्रो विश्वयुद्धमा सहयोग गर्यो भने हामी तिमीहरूलाई स्वतन्त्रता दिन्छौँ भनेर यसरी बेलायतीहरूले लोभ देखाए। महात्मा गान्धीले कहाँ मान्छन् यो कुरा, किनकि पहिलो विश्वयुद्धमा पनि त बेलायतीहरूले यस्तै भनेका थिए, तर हिस्सा बुढी हरियो रात बनाएर गए। त दोस्रो विश्वयुद्धमा पनि यही भनिराखेका छन्, त्यही भएर महात्मा गान्धीले सहयोग गरेनन्। त यो घटनालाई भनिन्छ क्रिप्स मिसन। यो प्लानिङ, यो मिसनलाई भनिन्छ क्रिप्स मिसन। यो क्रिप्स मिसन भनेको के भने बेलायतीहरूले भारतीयहरूसँग सहयोग मागेका थिए, तर भारतीयहरूले उल्टै के गरिदिए भने बेलायतीहरूलाई सहयोग गर्नुभन्दा बेलायतीहरू विरुद्धमै युद्ध लडे भारतीयहरूले। यसलाई भनिन्छ क्रिप्स मिसन, 1942को क्रिप्स मिसन। त्यसपछि अब यो सेकेन्ड वर्ल्ड वार चलिराखेको थियो, उतातिर ब्रिटिसहरू वारमा नै केन्द्रित थिए, जर्मनी विरुद्धको वारमा नै केन्द्रित थिए। त यतापट्टि इन्डियामा गान्धीले पनि भारत छोडो आन्दोलनको सुरुवात गरे 1942बाट। भारत छोडो आन्दोलन, अहिंसात्मक आन्दोलन 1920बाट, चर्खा आन्दोलन 1920बाट, शोभनीय अवज्ञा आन्दोलन 1930बाट र भारत छोडो आन्दोलन 1942बाट महात्मा गान्धीले सुरु गरेका थिए। यो भारत छोडो आन्दोलनमा उनले के भने, do or die, गर कि मर भन्ने भनाइ चाहिँ महात्मा गान्धीले भनेका थिए। त्यही भएर पुरै सबै उत्रिए, सबै भारतीय जनताहरू त्यति बेला उत्रिएका थिए। र यो टाइममा मोहम्मद अली जिन्नाले, उनी त मुस्लिम लिगका हेड थिए, मुस्लिम लिग नभइकन चाहिँ भारत स्वतन्त्र हुन धेरै गाह्रो थियो। त्यही भएर उनीहरूले के गरे भने हामीलाई एउटा छुट्टै देश चाहिन्छ भनेर फेरि माग गरे, फेरि माग गरे। अनि त्यसपछि बेलायतबाट एउटा प्लान आउँछ जसलाई भनिन्छ क्याबिनेट मिसन प्लान। यो क्याबिनेट मिसन प्लानले के भन्यो भने अहिले युद्ध चलिराखेको छ, हेर छुट्टै देश हेर जिन्ना तिमीले पाउँदैनौ, बरु तिमी भारतकै एउटा कुनै छुट्टै क्षेत्रमा चाहिँ मुसलमानहरूलाई गएर राख, त्यो क्षेत्रमा त्यो एउटा राज्य बनाइदिउँला, त्यो तिमी चलाउनु भन्ने एउटा प्लान जसलाई भनिन्थ्यो क्याबिनेट मिसन प्लान, यो बेलायतीहरूले लिएर आए। अब यो कुरा त यतापट्टि भारतीय राष्ट्र कङ्ग्रेसलाई मनै परेको थिएन। भारतीय जो भारतलाई मन पराउँथे तिनीहरूलाई त मनै परेको थिएन, किनकि मुसलमानहरूको छुट्टै क्षेत्र हुने र भारतको छुट्टै क्षेत्र हुने भनेको त मनै परेको थिएन कि। यो भारतीय राष्ट्र कङ्ग्रेस अथवा त्यति बेला भारतका हिन्दूहरूले मानेनन् यो कुरा, अस्वीकार गर्छन् यो कुरा। अब दोस्रो विश्वयुद्ध चलिराखेको हुन्छ, बिस्तारै दोस्रो विश्वयुद्ध सकिन्छ पनि। र दोस्रो विश्वयुद्धमा बेलायतको एकदमै धेरै सेना मारिएको हुन्छ, एकदमै धेरै खर्च पनि हुन्छ। त बेलायतहरू अब अर्को युद्ध गर्नको लागि सक्षम हुँदैनन्। त्यही भएर अब बेलायतीहरूले के सोध्छन् भने अब होइन, इन्डियालाई स्वतन्त्रता हामीले दिनैपर्छ, अब दिनुपर्छ भनेर सोध्छन्। त उनीहरूले के गर्छन् भने 1947 जुन महिनाको 3 तारिकमा युएनओ पनि बनिसकेका हुन्छ। त्यही भएर 1947 जुन महिनाको 3 तारिकमा एकजना मान्छे हुन्छन् माउन्ट बेटन भन्ने। माउन्ट बेटन बेलायतबाट भारत आउने अन्तिम भाइसराय भनिन्छ क्या। भाइसराय भनेको चाहिँ एकदमै ठुलो पद हो, जस्तो हाम्रो आर्मीको के भन्छौँ कर्नेल भन्छौँ नि, हो त्यस्तै ठुलो पद हो हाम्रो भाइसराय भन्ने। त भाइसराय माउन्ट बेटन चाहिँ इन्डिया आउँछ र उनले इन्डियामा चाहिँ विभिन्न मान्छेहरूसँग भेटेर छलफल गर्छन्। पाकिस्तानको लागि भनेर मोहम्मद जिन्नासँग पनि, मोहम्मद अली जिन्नासँग पनि छलफल गर्छन्, यतातिर हाम्रो भारतीय राष्ट्र कङ्ग्रेसको मान्छेहरूसँग पनि छलफल गर्छन् र उनीले माउन्ट बेटनले चाहिँ बेलायतमा गएर एउटा प्रस्ताव पेश गर्छन्। त्यो प्रस्तावमा के भनियो भने पाकिस्तान भन्ने एउटा छुट्टै देश र इन्डिया भन्ने अर्को छुट्टै देश चाहिँ बनाउनु पर्छ भन्ने माउन्ट बेटनले यो प्रस्ताव पेश गर्छन् बेलायतको संसदमा। त बेलायतको संसदले यो कुरालाई पास गरिदिन्छ। ब्रिटेनको संसदले 1947 जुलाई 1 तारिकमा यो माउन्ट बेटनको जुन छ, यो माउन्ट बेटनको प्लानलाई पास गरिदिन्छ र औपचारिक रूपमा 1947 अगस्त महिनाको 14 तारिकमा पाकिस्तानलाई स्वतन्त्र घोषणा गरिन्छ र अगस्त 15 तारिकमा भारतलाई स्वतन्त्र घोषणा गरिन्छ। यसरी 1947 अगस्त 14मा पाकिस्तान इन्डिपेन्डेन्ट हुन्छ र अगस्त 15मा इन्डिया इन्डिपेन्डेन्ट हुन्छ र पाकिस्तानका प्रधानमन्त्री बन्छन् लियाकत अली खान, पहिलो प्रधानमन्त्री लियाकत अली खान बन्छन् र भारतको पहिलो प्रधानमन्त्री बन्छन् जवाहरलाल नेहरू। पछि इन्डियामा इलेक्सन पनि हुन्छ र 1955मा राष्ट्रपति पनि डाक्टर राजेन्द्र प्रसाद राष्ट्रपति बन्छन्। भारतको पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद। राष्ट्रपति बन्नु पूर्व भारतमा संविधान पनि आउँछ 1950मा, सन् 1950 जनवरी 26 तारिक, सन् 1950 जनवरी 26 तारिकमा संविधान आउँछ र विश्वको सबैभन्दा ठुलो संविधान भनेको भारतको संविधान हो। त्यति बेला यो संविधान चाहिँ 395 धाराको थियो, तर अहिले 448 धाराको छ। सबैभन्दा ठुलो संविधान भारतको संविधान। त जब पाकिस्तान र इन्डिया स्वतन्त्र हुन्छ, पाकिस्तानका प्रधानमन्त्री जवाहरलाल नेहरू, सरी इन्डियाका प्रधानमन्त्री जवाहरलाल नेहरू, पाकिस्तानका प्रधानमन्त्री लियाकत अली खान बन्छन् र इन्डियामा संविधान आउँछ 1950 जनवरी 26मा र 1955मा चाहिँ राष्ट्रपति बन्छन् डाक्टर राजेन्द्र प्रसाद। र यहाँ गान्धीको थोरै कुराकानी गरौँ। गान्धीको भनाइ याद गर्नुहोस्, गर कि मर भन्ने एउटा भनाइ छ र अर्को भनाइ के छ, division will be on my dead body. यो कसको भनाइ हो? महात्मा गान्धीको भनाइ हो। र गान्धीको पछि हत्या हुन्छ। गान्धीको हत्या कहिले हुन्छ भनेर सोध्यो भने याद गर्नुहोस् 1949 नोभेम्बर महिनाको 9 तारिकमा, सरी नोभेम्बर महिनाको 8 तारिकमा, 8 तारिकमा चाहिँ नाथुराम गोडसेलाई मृत्युदण्ड दिइन्छ 1948 जनवरी 3मा। 1948 जनवरी 3मा महात्मा गान्धीको हत्या हुन्छ। कसले हत्या गर्छन्? नाथुराम गोडसे। नाथुराम गोडसे यिनले हत्या गरेका हुन्छन्। नाम याद गरिराख्नु है, नाथुराम गोडसे 1948 जनवरी 3मा यिनको हत्या गर्छन् र नाथुराम गोडसेलाई 1949 नोभेम्बर 8मा चाहिँ मृत्युदण्डको सजाय सुनाइन्छ। त्यसपछि संविधान आउँछ 1950 जनवरी 26मा। ल, यो चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामसँग रिलेटेड कुराकानीहरू हैन। कहिले सुरु भयो, पहिलो युद्ध कुन थियो, अनि उदारवादी युग भनेको कहिलेदेखि कहिले हो, उग्रवादी युग भनेको कहिलेदेखि कहिले हो, गान्धीवादी युग भनेको कहिलेदेखि कहिले हो, हाम्रो मोन्टेग क्लेम्सफोर्ड रिफर्म्स कहिले आयो, आर्म्स एक्ट र भर्नाकुलर प्रेस एक्ट कसले लिएर आयो, जलियानवाला बाग बगैँचा हत्याकाण्ड कहिले भएको थियो, महात्मा गान्धीलाई महात्मा भन्ने उपाधि कसले दियो, महात्मा गान्धीको बुवाको नाम के थियो, आमाको नाम के थियो, भारतीय राष्ट्र कङ्ग्रेसको स्थापना कहिले भएको थियो, बेलायतबाट इन्डिया आउने अन्तिम भाइसरायको नाम के थियो, हैन, माउन्ट बेटन। पाकिस्तानका पिता भनेर कसलाई चिनिन्छ, पाकिस्तानको पहिलो प्रधानमन्त्री को हो, भारतको पहिलो प्रधानमन्त्री को हो, भारतको संविधान कहिले आयो, गान्धीको हत्या कसले गर्यो, गान्धीको हत्या कहिले भयो, गान्धीको जन्म कहिले भयो, मलाई तिमी खुन देऊ म तिमीलाई स्वतन्त्रता दिन्छु कसको भनाइ हो यो, स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो, यसलाई प्राप्त गर्ने कङ्ग्रेसको अन्तिम लक्ष्य हो, कसको भनाइ हो यो, division will be on my dead body कसको भनाइ हो यो, हाम्रो सबैभन्दा सुरुमा असफल सैनिक विद्रोह कहिले भएको थियो, सैनिक विद्रोहका नेतृत्वकर्ता को थिए, मङ्गल पाण्डे थिए नि त हो। यस्ता क्वेसन्सहरू तपाईँहरूलाई एमसिक्युजमा वस्तुगत प्रश्नमा सोधिदिन्छ, अप्सन दिएर तपाईँहरूले टिक लगाउनु पर्यो।
क्लियर? ल, कसैको केही छ भने ल सोध्नुहोस्। यो हाम्रो इन्डियन वार अफ इन्डिपेन्डेन्स, भारतीय स्वतन्त्रता सङ्ग्राम यहाँबाट सकियो र आजबाट हामीले वर्ल्ड हिस्ट्रीलाई पनि बिदा गऱ्यौँ। भोलिबाट हामी नेपालको भूगोलबाट फेरि सुरुवात गर्छौँ। तपाईँहरूको केही छ भने भन्नुहोस्। कसैको केही छ?